नेपाली साङ्गीतिक क्षेत्रकी लोकप्रिय गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जाल मार्फत आफ्नो विगतको पीडादायी अनुभव सम्झँदै एक भावुक सन्देश सार्वजनिक गरेकी छिन्। उक्त सन्देशमा उनले आफूले भोगेको कठिन समय, समाजबाट भोग्नु परेको दबाव तथा पीडितहरूको आवाजप्रति हुने व्यवहारबारे गहिरो चिन्ता व्यक्त गरेकी छिन्। समीक्षाले लेखेकी छिन्, एउटा पीडितको मन अर्को पीडितले जस्तो कसैले बुझ्न सक्दैन। उनले आफू त्यो घटनाबाट धेरै टाढा र अगाडि बढिसकेको बताउँदै पनि ती दिनहरू सम्झँदा आजसम्म पनि मनभित्रैदेखि चिरिने गरेको उल्लेख गरेकी छिन्। गायिका अधिकारीका अनुसार त्यो समय समाजले उनलाई सहज रूपमा बाँच्न दिएको थिएन र उनी दिनदिनै मरिमरि बाँच्ने अवस्थामा पुगेको थिइन्। त्यो अँध्यारो समय कसरी पार गरे भन्ने सम्झँदा आज पनि शरीर सिरिङ्ग हुन्छ, उनले लेखेकी छिन्। गायिका अधिकारीले आफूले कुनै गल्ती नगरेको विश्वासले नै आफूलाई अघि बढ्न प्रेरित गरेको बताउँदै एक दिन सबैले आफूलाई बुझ्नेछन् भन्ने आशा कहिल्यै नछोड्ने उल्लेख गरेकी छिन्। हालसम्म पनि विभिन्न चुनौतीहरू भोगिरहेको बताउँदै उनले ती पीडाहरू अहिले बानी जस्तै भइसकेको समेत बताएकी छिन्। घटना भएको समयमा आफू 18 वर्ष पनि नपुगेकी किशोरी भएको तथा समाजसँग एक्लै सङ्घर्ष गरिरहेकी उनले स्मरण गरेकी छिन्। मेरो आवाज सुन्ने मेरो परिवार बाहेक कोही थिएन, उनले भनेकी छिन्। साथ दिन खोज्नेहरूलाई समेत समाजले गलत दृष्टिले हेर्ने गरेको उनले गुनासो गरेकी छिन्। उनले दृढता व्यक्त गर्दै अगाडि लेखेकी छिन्, यदि त्यति बेला हिम्मत हारेर बसेको भए सायद आज आफू यो संसारमा नहुने थिए, तर म रोकिइनँ, म लडिरहेँ। गायिका अधिकारीले समाजमा पीडितहरूमाथि उठाइने प्रश्नहरू किन ढिलो बोलिस् वा त्यति बेलै किन उजुरी गरिनसले झन पीडा दिने बताएकी छन्। उनले त्यस्तो प्रश्नहरू उठाउनेहरूसँग पीडितको अवस्था बुझ्न पनि आग्रह गरेकी छिन्। छोरी मान्छे भएपछि डर, समाजको दबाव तथा मलाई नै गलत भन्लान् कि भन्ने त्रासले धेरै कुराहरू मनमै दबाउनुपर्छ, उनले उल्लेख गरेकी छन्। साथै मन मिल्दा चमत्कार र नमिल्दा बलात्कार भन्ने सोचले पीडितलाई झन पीडा दिने उनको भनाइ छ। उनले सबैलाई अनुरोध गर्दै लेखेकी छिन्, कृपया कसैलाई पीडालाई अरूसँग नदाज्नुहोस्, हरेक घाउको आफ्नो गहिराई हुन्छ। आफूलाई ती दिनहरू सम्झनु नै पीडादायी हुने भन्दै उनले कसैलाई पनि दोष दिन नभई संवेदनशीलता बढाउन यो सन्देश दिएको स्पष्ट पारेकी छिन्। गायिका अधिकारीले वर्तमानमा चर्चित सङ्गम बिष्ट केस उल्लेख गर्दै दुवै पक्षको सत्य बाहिर आउनुपर्ने र दोषीलाई कडा कारबाही हुनुपर्ने माग गरेकी छिन्। साथै उनले आफू सधैँ पीडितहरूको पक्षमा रहेको बताएकी छिन्। अन्त्यमा उनले सबैका लागि प्रार्थना गर्दै लेखेकी छिन्, कसैलाई पनि यस्तो दिन नआओस्, कसैको भावनासँग खेलबाड नगरियोस्, यस्तो पीडा जसलाई पर्छ उसैले मात्र बुझ्छ। तपाईँहरूलाई पनि गायिका समीक्षा अधिकारीले लेखेको यो पोस्ट देख्दा कस्तो लाग्यो? कमेन्ट गर्नुहोस्।